हामी नेपाल आजबाट अहिले बिहान भर्खरै हामीले पनि समाचार सुन्यौँ कि जुम्लामा सरकारको तर्फबाट बलजफ्ती प्रयोग गरेर उहाँलाई चाहिँ अपहरण शैलीमा ल्याउन लाग्यो भनेर त्यहाँ चाहिँ सरकारले बल प्रयोग गरेको छ। यस सम्बन्धी नेपाल चिकित्सक सङ्घको महासचिवको नाताले के भन्नुहुन्छ सर?
होइन, यो एकदमै घोर भर्सना गर्दछौँ हामी। नेपाल मेडिकल एसोसिएसन यो कुरामा एकदमै घोर भर्सना गर्दछ, किनभनेदेखि एउटा शान्तिपूर्ण आन्दोलन थियो र डाक्टर गोविन्द केसी सत्याग्रही हो। उहाँ सत्याग्रह गरेर बसिरहनु भएको, न रेलिङ तोडिरह न केही गरेर हो, आफैले आफैलाई हार्म गरेर, उहाँले कसैलाई हार्म गर्नु भएको छैन र उहाँ आफू शान्तिपूर्वक तरिकाले आफ्नो माग राखेर बसिरहेको मान्छेलाई सरकारले जबरजस्ती लिएर आउन जाँदा खोज्दाखेरि त्यहाँकै लोकल जनताहरूले, उहाँको पक्षधरहरूले उहाँहरूलाई र त्यहाँका हाम्रो ट्रिटमेन्ट गरेका डक्टर साथीहरू, त्यहाँका विद्यार्थी साथीहरूले सँग लठीचार्ज गरियो। त्यहाँको दर्जनौँ साथीहरूको टाउको फुटेको घटना हामीले सुनेको छौँ र हस्पिटलभित्रै आँसु ग्यास प्रयोग भएर, हस्पिटलभित्रै लाठीचार्ज भएर यो जस्तो निन्दनीय कुरा के हुन्छ? एउटा निषेधित एरिया पनि भन्ने र त्यहीँभित्र पनि लाठीचार्जहरू गर्ने, योभन्दा नराम्रो कुरा अहिलेसम्म इतिहासमा नभएको कुराहरू सुनिएको छ। हामीले नेपाल मेडिकल एसोसिएसनले धैर्य गरेर आज 20 दिन भइसक्दाखेरि पनि हामीले कालोपट्टि बाँधेर खालि बिरामीको जाँच गरिरहँदाखेरि र नेपालका सबै वरिष्ठ अब भनौँ न ठुला नेताहरू, ठुला पार्टीका शीर्षस्थ नेताहरू, प्रधानमन्त्री लगायत सबै शिक्षा मन्त्री, स्वास्थ्य मन्त्रीहरूलाई भेटेर घचघचाउँदाखेरि पनि आजसम्म कुनै पनि यस्तो निष्कर्ष पुग्ने खालको वार्ता सुरु नभएको कारणले गर्दाखेरि आज हामीले यहाँ उभिएका छौँ र सरकारलाई हामी संवेदनशील हुनलाई आग्रह गर्दछौँ, मुठभेडमा जानलाई आग्रह गर्दैनौँ। हामी शान्ति चाहन्छौँ। यो मुलुकमा बल्ल बल्ल यो देशमा शान्ति आएको छ, यसमा यसरी यसलाई अराजक बनाउन कोसिस नगरौँ भन्ने हाम्रो निवेदन छ।
डाक्टर साहबको भ्यूमा यो सरकार किन यस्तो घोडे जिद्दीमा लागेको होला?
त्यही बुझ्न गाह्रो छ हामीलाई। अचम्म के लागेको भनेदेखि 15औँ अनसनमा आइपुग्दाखेरि विगतको 14वटा अनसनमा सबैजना अहिले भएका नेताहरू प्राइम मिनिस्टर हुनुभएको थियो। हालका प्राइम मिनिस्टर पनि त्यो बेलामा प्राइम मिनिस्टर भएको बेलामा डाक्टर गोविन्द केसीसँग सम्झौता गर्नुभएको थियो भनेदेखि त्यो बेलामा यस्तो सिचुएसन थिएन त्यतिखेर। तर अहिले अब यो परिवर्तन कहाँबाट र किन आइरहेको छ हामीलाई पनि बुझ्न अप्ठ्यारो भइरहेछ।
सर, अब यो सरकारले बल प्रयोग गरेर आज जुन जुम्लामा निन्दनीय घटना भएको छ, अब यसको प्रतिक्रियामा हाम्रो नेपाल मेडिकल एसोसिएसनले के फर्दर के प्रोग्राम चाहिँ लन्च गर्ने अथवा केही सोच्नु भएको छ सर?
अब हामी अहिले उभिँदा उभिँदै यो समाचार अहिले हामीले सुनेका हौँ। अब यहीँबाट घोर भर्सना त अहिले नै गर्दछु र यसलाई अफिसियली विज्ञप्ति मार्फत पनि हामी यसलाई घोर भर्सना गर्दछौँ र त्यस पछाडि अब आज हामी एक्जिक्युटिभ यो कार्यक्रम पछाडि एक्जिक्युटिभ बसेरै हामीले तय गर्नुपर्ने हुन्छ कि अब हामी कसरी जान्छौँ भन्ने कुरा। र सरकारले उत्तेजनामा लिएर आउन विभिन्न विद्यार्थी होस् या मेडिकल एसोसिएसन या सत्याग्रह या मा लागिरहनुभएका हाम्रो साथीभाइहरूलाई उत्साहित हुने, आक्रोशित हुने वातावरण नबनाइदिन हुन अनुरोध गर्दछु, किनभने यसले गर्दाखेरि यो भयावह स्थिति आउन सक्छ। डक्टर्सहरू त अहिले संयमित भएर विरोधको कार्यक्रम गरिरहनु भएको छ, तर त्यसमा अरू पनि यसमा जोडिँदै गएर यसले नराम्रो विकराल रूप लिन सक्छ। यसलाई संयमतापूर्वक लिएर जानको लागि सरकारले संयम धारणा गर्न म अनुरोध गर्दछु।
महासचिवज्यू, यो अहिले सत्याग्रही डाक्टर गोविन्द केसीको पछिल्लो स्वास्थ्य अवस्था के छ, हजुरलाई के जानकारी छ?
मैले पछिल्लो अवस्था थाहा पाएअनुसार राति उहाँलाई एकदमै सास फेर्न गाह्रो भएको, छाती एकदमै दुखेको, उहाँको मुटुको धड्कनको चालहरू बिग्रिएको, मांसपेशीहरू दुखिरहेको र बेसिकली उहाँलाई सास फेर्न र छातीले एकदमै दर्द भएको कारणले गर्दाखेरि एकदम जटिल परिस्थितिमा उहाँ हुनुहुन्छ।
डाक्टर केसीको मागलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो डाक्टर केसी एक्लो मान्छेको माग नै होइन, यो सम्पूर्ण जनताको माग हो। सम्पूर्ण जनता माझबाट चाहिँ म केही धेरै धनाढ्य मान्छेहरूलाई चाहिँ अलिकति फरक क्याटेगोरीमा राख्न चाहन्छु, नभए धनाढ्य क्याटेगोरी बाहेकका सम्पूर्ण निमुखा जनताहरू, मध्यमवर्गीय जनताहरूको माग हो यो।
यत्रोका दिन भइसक्यो, 15औँ अनसन हो उहाँको डाक्टर केसीको होइन, र 20 दिनभन्दा नि बढी नागिसकेको छ। सरकार एकदम कचुवाको चाल चल्दैछ, सरकार पनि आफ्नो जितमा अडिएको छ। के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
सरकारले खासमा भन्ने हो भनेदेखि छलकपट गर्ने कोसिस गरिरहेको हो। 15औं अनसनसम्म कुनै सत्याग्रहीको अनसन जान्छ भनेदेखि त्यो समग्र देशको लागि लाजमर्दो कुरा हो। र अहिले 15औं अनसनको माग पनि घुमिफिरी पाँचौं अनसन पश्चात सरकारसँग भएको वाचा यानि कि माथेमा आयोगले दिएको प्रतिवेदनकै कार्यान्वयन गर भनेर अड्किएको छ। भनेपछि सरकार किन यति लाचार बन्ने प्रयत्न गर्दैछ अथवा हामी लाचार छौँ भनेर देखाउँदैछ? यदि लाचार छौँ भनेदेखि कसको अगाडि लाचार छ? जनताको अगाडि लाचार होइन, कोही सीमित व्यक्तिहरूको अगाडि लाचार छ। र यसरी सीमित व्यक्तिहरूको अगाडि लाचार बनेर देश समाजवाद उन्मुख हुँदैन।
आज हाम्रो यहाँ समर्थक डाक्टर केसीको समर्थनमा सारा देश नै छ होइन। उहाँको 20 दिनभन्दा नि बढी नागिसक्यो र उहाँको यो 15औँ पटकको अनसन हो होइन। झन् झन् यो सरकारले आफ्नो जित अडिट भएर बसेको छ होइन, यो झन् झन् लम्बिँदै गयो भने के चाहिँ होला जस्तो लाग्छ देशमा हाम्रो?
मलाई भविष्यको स्थिति अथवा भोलिको स्थिति झनै विकराल होस्, झनै नराम्रो होस् भनेर सोच्न पनि मन छैन। न म सरकार विरोधी हो, न म यो सरकारलाई ढाल्ने पक्षमा हो। म त सिर्फ नेकपाले नेतृत्व गरिरहेको यो सरकारले गरेका केही व्यवहारहरूको विपक्षी हो, व्यवहारहरूको विरोधी हो। र सरकारले आज जबरजस्ती जुम्लामा डाक्टर गोविन्द केसीलाई अपहरण शैलीमा लिएर आउने कोसिस पनि गर्यो। त्यसको उपज जुम्लामा धरपकड भयो, झडप भयो, जुम्लावासीहरू उठेका थिए, तर उनीहरूलाई फेरि सामसुममा पार्ने कोसिस पनि गरियो। तर अब जुम्ला मात्रै होइन, काठमाडौँ मात्र होइन, देशभरिबाट जनताहरू जाग्दैछन्। यो 15औं अनसनमा केही तलमाथि भयो भनेदेखि सरकारले एउटा कुरा याद गरे हुन्छ, जब जब जनता भर्सेस सरकार हुन्छ, जित जनताको हुन्छ।
सरको शुभ नाम के होला?
म डाक्टर सुमेध मिश्रा,
डाक्टर भनिहाल्नु, डाक्टर कुन हस्पिटलको डाक्टर सर?
म ग्रान्डी।
ग्रान्डीको। यहाँ डाक्टर केसीको मागप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो नेपाली जनताको लागि गरेको माग हो होइन। नेपालबाट निस्किने चिकित्सकहरू उपचार गर्न योग्य चिकित्सक निस्कुन्, ज्यानमारा चिकित्सक ननिस्कुन्। नेपाली जनताले, देशभरिका जनताले चाहिँ हरेक ठाउँमा सर्वसुलभ रूपमा सस्तो स्वास्थ्य सुविधा पाउन् भन्ने उद्देश्यले, पवित्र उद्देश्य हो, त्यसैको लागि हामी सबै समर्थनमा आएको।
यतिका दिन भइसक्यो उहाँ अनसनमा बस्नु भएको होइन, यसको लागि त सरकार एकदम ढिलाइ गर्दैछ, यसको लागि चाहिँ के भन्नुहुन्छ, सरकारलाई के भन्नुहुन्छ?
होइन, यो सबभन्दा पहिला त मलाई अचम्म लाग्छ, जनताको लागि नै शासन गर्छु, सर्व अझ गरिब जनताको चाहिँ अधिनायकत्व स्थापना गर्छु भनेर आएको जनता, भनेर आएको सरकारले गरिब जनताको हितमा बसिरहेको एउटा सत्याग्रहीप्रति जुन प्रकारको दुर्व्यवहार हुँदैछ यो असाध्यै खेदजनक छ। तर यो एउटा सङ्घर्ष हो, हामी पनि हेरौँ कतिसम्म जान सक्छ सरकार। हामी यहाँ सडकमा छौँ, उहाँहरू सिंहदरबारमा हुनुहुन्छ, कतिसम्म जान सक्नुहुन्छ, कुन स्तरसम्म गिर्न सक्नुहुन्छ, हामी पनि हेरौँ।
यो अनसन लम्बिँदै गयो भने झन् झन् होइन, पछि फ्युचरमा के हुन सक्ने भने त्यस्तो के तपाईँलाई लाग्छ?
हेर्नुहोस्, यो सरकारले यो मुद्दालाई यथाशीघ्र सम्बोधन गरेन भने अहिले नेपाली जनताको बिचमा, आम जनताको बिचमा यति रोष छ, यो रोषले अलि उग्रै रूप लिने देखाएको छु मैले, अलि उग्रै रूप लिन्छ। यो वास्तवमा यो अन्डर करेन्ट धेरै बलियो छ यसमा, यसले चाहिँ नभए पछि धेरै ठुलो खतरा उत्पन्न गर्न सक्छ।
तपाईँ के भन्न चाहनुहुन्छ डाक्टर केसीको मागप्रति?
अनि पहिलो सुरु त हाम्रो संविधानले दिएकै, संविधानमै लेखिएको छ कि एउटा आम नागरिकको स्वास्थ्य र शिक्षामा जुन पहुँच छ त्यसको लागि डाक्टर गोविन्द केसीले नै जुन माग अगाडि बढाइराख्नु भएको छ, यो त सरकारको आफ्नो एजेन्डा हुनुपर्ने थियो। तर सरकारले 3 करोड नेपालीको सट्टामा केही सीमित माफियाहरूको एजेन्डालाई उठाएको देख्दाखेरि म एकदम अचम्म भएको छु र सरकारलाई अझै पनि सुध्रन चाहिँ म आह्वान गर्दछु, किनकि उहाँहरूको जुन स्थिर सरकार बनेको छ यसले 3 करोड नेपालीलाई निकै फाइदा पुर्याउन सक्छ। तर त्यसको लागि उहाँहरूले डाक्टर गोविन्द केसीसँग मिलेर स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन ल्याउने माहौल बनाउनुपर्छ।
सर, यो आज हाम्रो उहाँको 15औं पटकको माग भइसक्यो होइन, र आज हाम्रो 20 दिनभन्दा नि बढी नागिसकेको छ होइन, सरकार किन यस्तो कचुवा तालले हिँडेको जस्तो तपाईँलाई लाग्छ? के गर्नुपर्छ होला यसको लागि?
पहिलो सुरु त यो लाजलाग्दो स्थिति किन भन्दाखेरि सरकारले एउटा नागरिकसँग 14 पटक सम्झौता गरिसक्यो र 14 पटक उसले सम्झौता तोड्छ भने त्यो सरकार जनताको सरकार हुन सक्दैन। त्यही भएर उहाँहरूले आफ्नो निष्ठा र इमान्दारी जोगाउने हो भने अहिले डाक्टर गोविन्द केसीसँग उहाँहरूले उहाँको माग, उहाँको यो अहिलेको माथिमा प्रतिवेदन अनुरूप नै ल्याउने जुन ऐन छ त्यो ल्याइदिनु भयो भने 3 करोड नेपाली उहाँहरूको जय जयकार गर्नेछ।
नमस्ते आमा।
नमस्ते बाबु,
आमाको नाम चाहिँ के होला नि?
मेरो नाम सुनमती देवी जोशी हो।
आमा कहाँदेखि आउनुभयो?
म कैलालीदेखि आएँ।
कैलालीदेखि।
कैलालीदेखि, सुदूरपश्चिम कैलाली गोदावरी नगरपालिका धनचौली बस्छौँ। त्यहाँदेखि न्यायका लागि आइराखेको छु यहाँ।
आमा, न्याय डाक्टर केसीको र सरकार,
डाक्टर केसीको सहारामा आइराखेको छु। डाक्टर केसीलाई धन्यवाद छ, सहायता पाउला कि भन्ने आशा छ। यो देशका नेपाली शोषक भ्रष्टाचारीका लाग्दा, राजद्रोहीका लाग्दा जनताले धेरै दुःख पाइराखेका छन्। यिनीले सुख सुविस्ता पाउन् भन्नको लागि गोविन्द केसीले अनसन लिनुभएको छ। गोविन्द केसीलाई धन्यवाद छ।
अनि आमा सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरकारलाई न्याय दिन सक्छ कि सक्दैन भन्न चाहन्छ। न्याय दिन सक्छ सरकारले। यो दुनियाँ शोषकलाई हटाउनु पर्यो, शोषक र भ्रष्टाचारीलाई अन्त्य हुनु पर्यो।
यति पीडित जनतालाई धेरै दुःख भइसकेको छ। प्रमाणवाला, साबुत प्रमाणवालालाई हराइराखेको छ, बिना प्रमाण जाली ठाँसीलाई जिताइराखेको छ। यही प्रमाण पनि छैन त्यसलाई जिताइराखेको छ। 16 आना प्रमाणवालालाई हराइराखेको छ। सरकारको शक्ति छ अन्यायवालालाई हटाउने, शक्ति छैन के गर्ने? लौ त बा।
तपाईँको शुभ नाम?
म नीलकण्ठ पौडेल।
डाक्टर केसीको समर्थनमा के भन्न चाहनुहुन्छ?
डाक्टर केसीको जुन माग छ चिकित्सा विधेयक, त्यसलाई चाहिँ माथेमा आयोगले जुन बनाएको थियो त्यसलाई हुबहु कार्यान्वयन गर्नुपर्छ। चिकित्सा विधेयक सबभन्दा बढी हामी जस्ता अपाङ्गलाई चाहिएको छ, हामी ज्येष्ठ नागरिक बालबालिकालाई चाहिएको छ, यो माफियाको लागि होइन। किनकि अब एक त स्वास्थ्य भनेको आम सर्वसाधारणको लागि नैसर्गिक अधिकार हो र यो सर्वसुलभ तरिकाले हुनुपर्छ। त्यस कारणले यो हामी सबैको माग हो, यो पुरा गर्नुपर्छ।
आज करिब लगभग 20-21 दिन जति भइसक्यो होइन, तपाईँ सरकारले झन्झन ढिलाइ गर्दै हुनुहुन्छ, यसको लागि सरकारलाई के भन्न चाहनुहुन्छ?
हामी सरकारलाई के भन्छौँ भने यो आन्दोलन जति लम्बिँदै जान्छ उति सरकारलाई नै घाटा हो। तसर्थ सरकारले छिटोभन्दा छिटो माग पुरा गरोस्। यो सबभन्दा ठुलो आन्दोलन, सबभन्दा सभ्य आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन र अनसन नै हो। योभन्दा ठुलो आन्दोलन उहाँहरू आन्दोलन गरेरै आएको कम्युनिस्टको सरकार छ अहिले। खास भन्यो भने हामी सडकमा आउनुपर्ने होइन, उहाँहरूले आफै गर्नुपर्ने हो। तर पनि गोविन्द केसी अनसन बसेको हुनाले उहाँ सरकारले उच्च सम्मान गर्दै छिटोभन्दा छिटो यो माग पुरा गरोस् भन्ने चाहन्छौँ हामी।
तपाईँको शुभ नाम के होला?
मेरो लक्ष्मीराज पण्डित हो।
डाक्टर केसीको मागप्रति हजुर के भन्न चाहनुहुन्छ?
डाक्टर केसीको माग पुरा होस् भन्ने हाम्रो चाहना हो। जो सबै राखेका छन् उहाँका माग चाहिँ उपयुक्त छन्, उत्तम छन्। ती सम्पूर्ण माग जस्ताको त्यस्तै चाहिँ पुरा होस् भन्ने हाम्रो भनाइ त्यही हो।
यतिका दिन भइसक्यो सरकारले केही गरेको छैन होइन, कछुवाको चाल चल्दैछ, के भन्न चाहनुहुन्छ?
अब यो सरकारको चाहिँ यो कमजोरी हो। वास्तवमा समयमा गरिसक्नु पर्थ्यो, गरेन। तर अब यसले चाहिँ आफूले नराम्रो मूल्य चुकाउनु पर्ने स्थिति छ अब देखिँदैछ। हेर्नुहोस्, अब हाम्रो यो जमघट हुँदैछ। भोलि चाहिँ अब युनिभर्सिटीहरू सारा चाहिँ अगाडि आइसकेपछि उसले बल्ल उसको कान खुल्छ कि अब यही भएपछि यो स्थितिमा चाहिँ जसरी पनि माग पुरा गर्नैपर्छ, हामी गराएर छोड्छौँ।
तपाईँको शुभ नाम के होला?
म डाक्टर अम्बिका रेग्मी।
यो डाक्टर केसीको मागप्रतिको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
यो त एकदमै बिल्कुलै सामाजिक विषय हो होइन, व्यक्तिगत होइन। सबै जनताको लागि, गरिबको लागि, सर्वसाधारणको लागि, एउटा सर्वसाधारणको न्यायको लागि लड्नु भएको हो। उहाँको एउटा व्यक्तिगत कुनै उसको होइन। त्यसकारण यो सबैले बुझिदिनुपर्छ के भन्ने हामीलाई लाग्छ।
तपाईँलाई यो सरकारको यत्रो दिन भइसक्यो ढिलाइ गरेको कारण के होला जस्तो लाग्छ?
यो सरकारको लाचारी हो नि त्यो त, अरू के हुन सक्छ।
सरकार र यो डाक्टर केसीको सहमतिलाई लिएर कसरी गर्दा चाहिँ चारो होला जस्तो लाग्छ?
यो त आखिर जति जे भयो नि मुख्य कुरो समन्वयमा आउने भनेको वार्ता नै हो। दुवै पक्ष मिलेर वार्तामा आएर यसको समाधान गर्नुपर्छ।
हजुरको शुभ नाम?
नेत्रराज जोशी।
डाक्टर केसीका मागको लागि हजुर के भन्न चाहनुहुन्छ?
त्यसैको लागि आएको।
त्यसैको लागि आएको। हजुर, उहाँको र सरकारको बिच जुन समझदारी भइरहेको छैन होइन, त्यसको लागि तपाईँ के भन्नुहुन्छ?
अनि सञ्चार माध्यम हेर्छु, ओली चाहिँ म कसैसित डराउँदिनँ भन्छन्, अनि के को यो उसलाई मार्न लागिसके।
ओलीजी आफ्नो जितमै बस्नु भएको त, हटमै बस्नु भएको?
ओलीलाई त अब नेता भनेर मान्नै बेकार छ, किनभने यी अपुत्रा हुन्। अपुत्राले अर्का छोराछोरीले के गर्नुपर्छ थाहा छैन। हेर्नुहोस्, त्यस कारणले यी कम्युनिस्ट भनाउँदाहरू हुन्। मार्क्सवाद, लेनिनवाद, माओवाद, कम्युनिस्टको सिद्धान्त यिनीहरूको भिजन केही पनि छैन। खालि मान्छे मार्ने, जनतालाई महँगीको भार लगाउने, करको भार थुपार्ने, आफूले 2 वर्ष पहिला बोलेको कुरो अहिले खोइ के के भन्ने, यस्तै यस्तै मात्रै हो। यिनीहरू गुन्डातन्त्र मात्रै हो। यिनीहरू संवेदनशीलले चल्न सक्दैनन्। मार्क्सवाद, लेनिनवाद, माओवादको सिद्धान्तबाट चल्न सक्दैनन्। माओले यही भने हन् मान्छेले मारिदिनु भनेर, लेनिनले यही भने हन्, मार्क्सले यही भने हन्, अनसन बसे मान्छेले वास्तै नगर, हामी डराउँदैनौँ भनेर बस भने हन् मार्क्सवाद लेनिनवादले। यी मार्क्सवाद लेनिनवादको मुकुण्ड लगाएर नेपालका जनतालाई दुःख दिनसम्म दिएका छन्। यी यस्ता सरकार चाहिँदैन नेपालमा। हेर्नुहोस्, अब यही छिमेकी राष्ट्र चाइनामा जानुहोस्, एउटा मान्छे बेरोजगार छैन। माओको सिद्धान्त त्यो हो। नेपालमा त मार्क्सवाद, लेनिनवाद, माओवादको मुकुण्ड लगाएर बर्मलुट गरे छन्।
भनेपछि हजुरले भन्नुभयो यस्तो सरकार चाहिँदैन होइन, भनेपछि यो सरकारलाई त तपाईँ जस्तो र हामी जस्तोले नै छानेर ल्याएका हौँ।
होइन सरकार होइन, सरकार चाहिन्छ, यस्तो सरकार चाहिँदैन।
अब चाहिँ के गर्नु?
यिनीहरूले अब बिचौलियाको सरकार हो यो, गुन्डाको सरकार हो। नभए त्यो अस्ति भर्खरको घटना हेर्नुहोस् न, दुईजना मान्छे मारेर माओवादी प्रवेश गरे बालकृष्ण ढुङ्गेल, यस्तालाई फुलमाला सहित स्वागत गरेर निकाल्ने, यिनीहरू गुन्डा राज नभए के हो यो?
अब उहाँहरूलाई हामीहरूले नै तपाईँहरूले नै छानेर लिएर आउनु भएको, अब यसमा अब तपाईँहरूले भोट दिने बेलामा अर्को बेलामा सोचेर भोट दिनु पर्यो नि।
यिनीहरूले के भनेदेखि जब भूमिगत कालमा प्रचण्ड, ओली, झलनाथ, माधव नेपाल, वामदेव गौतम, मनमोहन, भरतमोहन अधिकारी, यिनीहरूले हामीलाई के भनेका थिए? त्यही भएर हामी त्यो पार्टीमा लागेका थियौँ। त्यो चाहिँ हाम्रो अहिले जुन उनीहरूले प्रतिबद्धता जाहेर गरेका थिए त्यो अहिले चाहिँ व्यवहारमा देखाउनु त उनीहरू सत्तामा पुगे अनि हामीलाई ढाँटेर बस्ने। मार्क्सवाद लेनिनवाद यही भनेका थिए। त्यो तपाईँको के भन्छ भूमिगत कालमा यति आश्वासन हामीलाई बाँडेका थिए, त्यो अहिले सत्तामा पुगेपछि त्यो किसिमको काम किन गर्दैनन्? त्यस कारणले कम्युनिस्ट होइनन्।